बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूसँग प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। म लक्ष्मी र मसँग हुनुहुन्छ तपाईँहरूलाई थाहा भएकै विषय हो, प्रत्येक मङ्गलबार वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ उपस्थित भएको छु र आज पनि तपाईँहरू हाम्रो माझमा विभिन्न जडीबुटी व्यावसायिक कुराकानी गर्न चाहनुहुन्छ अथवा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो माझमा सम्पर्क गर्न सक्नुहुन्छ। 0155 30 222मा प्रत्यक्ष रूपमा यहाँहरूले सल्लाह सुझाव लिन सक्नुहुन्छ। र साथसाथै आज हामी यस कार्यक्रमभरिमा विशेष गरेर ड्रागन फ्रुटको विषयमा कुराकानी गर्नेछौँ, किनकि यति बेला सिजन पनि रहेको छ र गत हप्ता पनि सायद पक्कै ड्रागन फ्रुटकै विषयमा कुराकानी गरेका थियौँ र गत हप्ताभन्दा यो हप्ता अझै हामी प्रभावकारी ढङ्गले यहाँहरूको माझमा प्रस्तुत हुनको लागि वास्तवमा कति कृषकहरू यदि प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ होला भने यो ड्रागन फ्रुट कतिजनालाई थाहा नहुन सक्छ अथवा यसको बिरुवा कस्तो हुन सक्छ, विभिन्न किसिमको मनमा जिज्ञासाहरू लाग्न सक्छ। यसै कारण तपाईँहरूको जिज्ञासाहरूलाई अझै प्रभावकारी रूपमा यहाँहरूलाई बुझाउनको लागि र सम्पूर्ण जानकारी गराउनको लागि यहाँहरूको माझमा आज विशेष गरेर हाम्रो डाक्टर खेमराज भट्टराईजी निकै मेहनत गर्नुभएको छ किसान साथीहरूको लागि, किसान मित्रहरूको लागि। त्यसर्थ उहाँले आज विशेष गरेर ड्रागन फ्रुट फल मात्रै होइन बिरुवा पनि लिएर आउनुभएको छ। वास्तवमा यो ड्रागन फ्रुट भनेको कस्तो होला त भनेर तपाईँहरूको जिज्ञासा पक्कै मेटाउनको लागि र सर्वप्रथम आज उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद लक्ष्मीजी।
हजुर, र यहाँहरूको पनि यदि अझै पनि मनमा केही जिज्ञासाहरू रहेको छ ड्रागन फ्रुटको विषयमा, लगभग हाम्रो नेपालमा पछिल्लो समयदेखि एकदम व्यावसायिक खेती पनि सुरु भइरहेको छ र यसमा वास्तवमा यो ड्रागन फ्रुट कस्तो ठाउँमा उत्पादन हुन्छ अथवा यसको खेती गर्ने प्रविधि के होला, कुन समयमा टिप्ने सिजन हो अथवा कसरी यसको प्रभावकारी ढङ्गले व्यावसायिक खेती गर्न सकिन्छ, यसको बजार कहाँ होला भन्ने विभिन्न किसिमको यहाँहरूको पनि मनमा जिज्ञासाहरू हुन सक्छ र विशेष गरेर आज यहाँलाई हामीले अनुरोध गर्न चाहन्छौँ, आज जति किसान मित्रहरू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने विशेष गरेर ड्रागन फ्रुटकै विषयमा यहाँले पनि जिज्ञासा राख्नुभयो भने अझै यो कार्यक्रम पनि प्रभावकारी हुने थियो। र साथसाथै अझै पनि र कुनै मित्रहरूको अन्य व्यावसायिक जडीबुटीको विषयमा पनि जानकारी लिन चाहनुहुन्छ भने पनि यहाँहरूले हाम्रो माझमा सम्पर्क गर्न सक्नुहुन्छ। र केही समय आज तपाईँहरूको माझमा ढिलो उपस्थित भएका छौँ, त्यसर्थ क्षमा प्रार्थी पनि छौँ। र सर्वप्रथम वास्तवमा यहाँले ड्रागन फ्रुट कस्तो प्रजातिको फल होला भन्ने जिज्ञासा मेटाउनको लागि डाक्टर साहबलाई त्यसको परिचय दिन चाहन्छु र बिरुवा पनि कस्तो हुन्छ उहाँले देखाउन पनि अनुरोध गर्न चाहन्छु डाक्टर साहब।
मैले अस्ति अगाडि पनि हामी ड्रागन फ्रुटको बारेमा हामी बोल्यौँ, केही कुराहरू प्रेजेन्टेसन पनि गरियो र धेरै कृषकहरूको एउटा जिज्ञासा के रह्यो भन्दाखेरि कुनै पनि यो कुराहरू गर्दाखेरि जडीबुटीको बिउ, बिजन अथवा बेर्ना अथवा चाहिँ बोटहरू जे छ त्यही लिएर उपस्थित भइयो भने हामीले चिन्न सक्ने मौका मिल्छौँ, के अरे मिल्ने थियो भन्ने खालको कुराहरू उहाँहरूको जाने यो जिज्ञासा रह्यो।
हजुर।
त्यति मात्र होइन, यसपछि यो कार्यक्रमपछि पनि मलाई छ नि थुप्रै खालका प्रश्नहरू आए, यो कस्तो जातको हुन्छ, फल कस्तो हुन्छ, खान मिल्छ कि मिल्दैन अथवा चाहिँ विभिन्न खालका कुराहरू आएको हुनाले अब मेरो विचारमा हामीले जाने सिधै कृषकहरू अथवा चाहिँ ड्रागन फ्रुटको खेती गर्न चाहने व्यवसायीहरूलाई हामीले चाहिँ बिरुवैसँग किन नदेखाउने भन्ने तरिकाले हामी आज चाहिँ यो ड्रागन फ्रुट लिएर हामी उपस्थित भएका छौँ। यो ड्रागन फ्रुट भनेको सिउँडी वर्गको एउटा जाने वनस्पति हो है। म यहाँ देखाउँछु, यो चाहिँ यो सिउँडी जस्तै देखिन्छ र यो मैले यहाँ एउटा यो किन पनि ल्याएँ भन्दाखेरि यो देख्दाखेरि सिउँडी जस्तै छ है। अहिले सानोमा त झन् एक्ज्याक्टली सिउँडी जस्तै देखिन्छ, तर यो सिउँडी वर्गभित्रको वनस्पति हो। यो हाइलोसेरस उन्डाटास भन्ने एउटा जाने यसको बोटानिकल अथवा वैज्ञानिक नाम हो। यो हाम्रो देशमा यो वनस्पति अथवा यो प्रजाति छैन। यसको चाहिँ उत्पत्ति भएको हो जाने यो मेक्सिकोबाट उत्पत्ति भयो र मेक्सिकोबाट सबभन्दा त्यसपछिबाट एसियामा पहिलोचोटि भियतनाममा यसलाई इन्ट्रोड्युस गराइयो। त्यहाँ खेतीपाती भयो र अहिले चाहिँ यो बिस्तारै यो ट्रपिकल र सब ट्रपिकल सबै देशहरूमा यो चाहिँ फैलिसकेको छ। र यो जाने यसको जाने बिरुवा विशेष गरेर यस्तो प्रकारको हुन्छ।
यो चाहिँ यसको काँडाहरू पनि हुन्छन् र अलि जब यो ठुलो हुन्छ, ठुलो हुँदाखेरि अहिले यो एकदम अलिक दरिलो खालको छ, तर जब ठुलो हुन्छ यो अलिकति लुलो खालको हुन्छ। त्यो लुलो भएको हुनाले यसलाई चाहिँ सपोर्टको आवश्यक पर्छ र यसलाई पोल अथवा पिल्लर लगाएर यसलाई धानिन्छ र यो एउटा सिउडी वर्गको वनस्पति हो। र यसले अब उहाँहरूलाई जिज्ञासा हुनसक्छ कस्तो खालको चाहिँ फल हुन्छ भन्दाखेरि म त्यो फल पनि देखाउन सक्छु।
जस्तो नि फलमा जानुभन्दा अगाडि डाक्टर साहब, जस्तो यो नि अब ड्रागन फ्रुट त रोप्नुहुन्छ होइन, जस्तो कसरी रोप्ने, यसलाई काटेर रोप्छ कि अथवा यो यसको के भन्छ यो फलबाट नै बिरुवा उत्पादन गर्छ कि कसरी यसको चाहिँ उत्पादन बढाउँछ यो ड्रागन फ्रुटको?
हजुर। ए तपाईँले यसको दैनिक दुई प्रकारले यसको चाहिँ बेना उत्पादन गर्न सकिन्छ। एउटा फलबाट, फलभित्र पनि बिउहरू हुन्छन्, ती बिउहरूलाई छुट्याएर त्यो बिउहरू पनि उम्रन्छन्, तर त्यो उम्रेको बिउहरू अलिक बढी डेलिकेट हुने अथवा त्यसलाई अलिक बढी मिहिनेत गर्नुपर्छ र बिउबाट उम्रेको जुन एउटा बेर्नाहरू छन् त्यसलाई फल लाग्नको लागि अलिक बढी समय लाग्छ। यो भनेको भेजिटेटिभ प्रोपागेसन, यसलाई चाहिँ जुन एउटा मदर प्लान्ट हो, मदर प्लान्टबाट काटिएर अथवा काटेर यसलाई बनाएको जाने यो चाहिँ यो एउटा बिरुवा हो। यस्तो अवस्थामा यो रोपिन्छ। अहिले यो रोप्नको लागि एकदम चाहिँ सही छ, यो हेल्दी पनि छ, यसको जराहरू पनि छन् र यसलाई विशेष गरेर यो अहिलेको सिजनमा यसलाई रोप्न सकिन्छ। र अब अलिकति म इलाबोरेट गरौँ त्यो जुन बिउहरू छन्, यो जुन ड्रागन फ्रुट छ, यहाँ मैले आज दुई खालको जाने ड्रागन फ्रुटहरू लिएर आएको छु। यसको फल यस्तो यस्तो हुन्छ, यो झन्डै एउटा फल 200 ग्रामभन्दा बढी होला।
प्लास्टिकबाट निकाल्नुहोस्, अझै क्लियर देखिन्छ।
यसलाई म प्लास्टिकबाट निकाल्छु है।
हजुर।
यो हामीलाई जाने यो जुन यो ड्रागन फ्रुटहरू मैले जाने हाम्रो जाने यो एकजना मित्र हुनुहुन्छ, उहाँ ड्रागन फ्रुटको चाहिँ अभियन्ता पनि हो। उहाँले अहिले नेपालमा धेरै महँगो भयो भनेर आफैले भियतनामबाट मगाएर परोल मूल्यमा यसलाई चाहिँ बिक्री गर्नुभएको छ। र पहिला पहिला अलिकति धेरै महँगो भयो, त्यसपछिबाट चाहिँ वास्तवमा यो भनेको यो फलको एकदम खान पनि मिठो हुने, यसमा प्रशस्त मात्रामा हाम्रो मानव शरीरलाई चाहिने भिटामिनहरू भए, खनिज पदार्थहरू भए, एन्टिअक्सिडेन्ट लगायतका तत्त्वहरू यसमा पाइने भएको हुनाले मानव शरीरको लागि सबै कुराहरू यसमा प्राप्त हुन्छन्। यो खान पनि आवश्यक। र त्यति मात्रै होइन, हाम्रो देशबाट निकासी हुने प्रडक्टहरू नै छैन। खाद्यान्नहरू हामी सबै आयात गर्छौँ, फलफुलहरू पनि हामी आयात गर्छौँ र हामीसँग प्रशस्त मात्रामा बाँझो जग्गाहरू छ। त्यो बाँझो जग्गामा पनि विशेष गरेर अब यो मिड हिलको कुराहरू गर्दाखेरि रातो माटो, सुक्खा, त्यसपछि यी विभिन्न खालको समस्याहरू भएको त्यो अवस्थाको लागि त्यो जाने जुन समस्याहरू छ त्यो समस्यामा फिट हुने, एकदम एक्ज्याक्टली फिट हुने र नेपालको हावापानीमा हुने र फेरि नेपालमा खेती गरिएको जुन ड्रागन फ्रुट छ अन्य देशको खेती गरिएको ड्रागन फ्रुटभन्दा बढी स्वादिलो भएको हुनाले नेपालमा ड्रागन फ्रुटको धेरै स्कोप छ। यस कारण चाहिँ यो मैले ल्याउन आएको कारण के भन्नु चाहिँ यो जाने कृषकहरूलाई यसको कस्तो हुन्छ फल भन्ने खालको चाहिँ एउटा जानकारी गराउन मात्रै हो। यो बाहिरको आवरण हो, यसलाई काटेर खाइन्छ। हामी अहिले यसलाई त्यसलाई डेमोन्स्ट्रेसन गरेर उहाँहरूलाई देखाउँला।
के समयपछि देखाउँछौँ?
दुईवटा जात छ, हेर्दाखेरि उस्तै देखिन्छ, एउटा रातो हो, एउटा जाने सेतो हो।
उस्ता उस्ता देखिन्छ।
भित्र यसको चाहिँ गुदी भनौँ, त्यो त्यसमा मात्रै थाहा हुन्छ कुन रातो र कुन सेतो भन्ने कुरा। बाहिर त हेर्दाखेरि उस्तै उस्तै
कुन जात रातो र कुन जात सेतो हुन्छ डाक्टर साहब?
होइन। यसको ड्रागन फ्रुटका तिनवटा भेराइटिजहरू छन् बेसिकल्ली। एउटा पहेँलो छ, एउटा रातो छ, एउटा सेतो छ।
सेतो।
अब पहेँलो भनेको अलिक बढी बासनादार पनि हुन्छ, अनि त्यो फेरि खेती गर्नलाई अलिक कम्प्लिकेटेड पनि छ। तर सेतो र रातो भेराइटी भनेको कमर्सियल्ली एकदम फिजिबल पनि छन् र खेती गर्न त्यो पहेँलो जातभन्दा यो सजिलो पनि छ। उसमा अलिक स्पाइनी अथवा चाहिँ अलिक काँडादार हुन्छ, अलिक त्यसलाई म्यानेज गर्न पनि गाह्रो हुन्छ। यसले गर्दाखेरि यी दुईवटा जातका ड्रागन फ्रुटहरू छन् र नेपालमा मोस्टली अथवा यो धेरै जसो कृषकहरू यिनी दुईवटा जातको जाने खेती गर्ने गरेको हामीले भेट्दछौँ। र यसमा अलिक स्वाभाविक पनि हुनसक्छ, नेपालमा कहाँ हुन्छ त ड्रागन फ्रुट भन्दाखेरि यो पनि जिज्ञासा हुनसक्छ। नेपालको तराईदेखि लिएर झन्डै 1400-1500 सम्मको मिटरमा यसको खेती गर्न सकिन्छ। एउटा त त्यो भयो। अनि र अब यसको जाने म त यसको अलिकति अब यसको यो
यो ड्रागन फ्रुटको जस्तो फाइदा र के के कस्तो विशेषता हुन्छ यो फ्रुटबाट, किन यो फ्रुट खाने जबकि बजारमा यो त महँगो पनि रहेको छ नि?
यो महँगो त यस्तो भयो, यसको हामीसँग प्रडक्सन नभएर मात्रै हो। हाम्रो जुन वासुदेव ढकालजी हुनुहुन्छ, उहाँ चाहिँ यो उहाँ कालीस्थान बस्नुहुन्छ। उहाँ भनेको एउटा अभियन्ता, नयाँ नयाँ कुराहरू कमसेकम चाहिँ किसानहरूले अलिकति पाउन्, सरल रूपमा पाउन् भन्ने खालको जाने उहाँले धेरै कुराहरू नयाँ नयाँ प्रडक्टहरूलाई उहाँले ल्याउनु गर्छ, इन्ट्रोड्युस गराउनुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ। यो उहाँको चाहिँ एउटा हबी भनौँ, उहाँको एउटा विशेषता पनि हो। र यो अलि 700, 800, 900, 1100सम्म पनि बिक्री गरेको चाहिँ कुराहरू थाहा पाइएको थियो। यसै गरेर यो चाहिँ सर्वसाधारणको पहुँचमा नआउने भएको हुनाले उहाँले जान्छ नि यो ड्रागन फ्रुट उहाँले ल्याएर अहिले बिक्री गरिरहनु भएको छ र मैले पनि उहीँबाट यसलाई किनेर ल्याएको हो।
हजुर।
र यो यसको चाहिँ अब पौष्टिक तत्त्व कुराहरू गर्नुहुन्छ भने यो हामीले यो किन हामी आज ड्रागन फ्रुटको कुराहरू गऱ्यौँ भन्ने खालको सन्दर्भमा मैले के भन्ने गरेको छु, हामी यसै कार्यक्रमबाट भन्नुहुन्छ भने जडीबुटीमा तिनवटा विशेष गरेर तिन प्रकार छन्। एउटा सुपर फुड भन्छौँ हामी। सुपर फुड भनेको मानव शरीरलाई रोग लाग्नुभन्दा अगाडि नै खाएपछि त्यसलाई रोग लाग्नबाट बचाउने र त्यसमा प्रशस्त मात्रामा चाहिँ भिटामिनहरू, खनिज पदार्थहरू, एन्टिअक्सिडेन्ट भएका चाहिँ खानेकुराहरूलाई त्यसलाई चाहिँ सुपर फुड भनिन्छ।
हजुर।
सुपर फुड भनिन्छ। त्यो सुपर फुड को क्याटेगोरीमा हाम्रो देशमा यो सुपर फुडको कन्सेप्ट पनि नआएको हुनाले र हाम्रो नीति तथा कार्यक्रममा सुपर फुडलाई जडीबुटीको रूपमा पनि नमानेको हुनाले हामीले यसै कार्यक्रमबाट सुपर फुडको रूपमा हामीले जाने यो जाने ड्रागन फ्रुट एउटा सुपर फुड हो। यसलाई नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि यसलाई चाहिँ इन्ट्रोड्युस गराउनुपर्छ भन्ने एउटा उद्देश्य राखेर हामीले जाने यसको हामी चाहिँ यो यसलाई प्रेजेन्टेसन गरिरहेको अवस्था हो। र अर्को चाहिँ जडीबुटीको अर्को क्याटेगोरी हो सुगन्धित वनस्पतिहरू, जुन वनस्पतिहरूको जुन एउटा डिस्टिलेसनबाट तेल निस्कन्छ त्यो तेलहरू भनेको औषधि निर्माणमा अनि सौन्दर्य प्रसाधनका साधनहरू जस्तै कस्मेटिक्सको प्रडक्टहरू भए, अनि टोयलेटरीहरू भनेको साबुनहरू भए, त्यसपछि स्याम्पूहरू बनाउनलाई र अनि औद्योगिक पदार्थहरू बनाउनको लागि प्रयोग गरिन्छ। र त्यसपछि अर्को क्याटेगोरी भनेको चाहिँ क्लासिकल जडीबुटीहरू हुन्, जुन चाहिँ जुनबाट औषधि बन्छन् र जुन रोग लागेमा खाने औषधिहरू बन्छन्। यसरी जडीबुटीको तिनवटा प्रकारका चाहिँ क्याटेगोरीहरू छन् र हाम्रो देशमा विशेष गरेर यो दुईवटा क्याटेगोरी अथवा चाहिँ सुपर फुडको त कन्सेप्टै नेपालमा आएको छैन, होइन। यो जाने अब एसेन्सियल आइलहरू भनेको नेपालमा इन्ट्रोड्युस गरेर अलिअलि खेती प्रविधिमा छ। यो सुपर फुडका जुन क्याटेगोरीका जुन वनस्पतिहरू जुन मानव शरीरलाई नखाइ नहुने एउटा क्याटेगोरीको वनस्पतिहरू हुन्, तिनीहरूमा पनि यो जाने यो ड्रागन फ्रुट पनि आउँछ। त्यसै कारणले हामीले यसलाई जाने यो यसलाई अस्ति पनि हामीले प्रसारण गऱ्यौँ, आज पनि प्रसारण गऱ्यौँ। त्यति मात्रै होइन, हाम्रो देशमा चाहिँ यसमा निकासी गर्न योग्य एउटा चाहिँ फ्रुट जुन चाहिँ फल
हस् डाक्टर साहब, हामी निरन्तर छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा के रहेको छ। हेलो नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
झापा दुर्गामठबाट हिरण्य पौडेल।
झापाबाट भन्नुभयो।
हजुर,
यहाँको नाम भन्नुहोस् त फेरि,
हिरण्य पौडेल,
यहाँको आवाज राम्रोसँग आएन।
हिरण्य पौडेल। म त बुझिराखेको छु, सुनिरहेको छु।
हजुर हजुर कर्नेलजी भन्नुहोस्, यहाँको जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग राख्नुहोस् है त।
यो डाक्टर साहबले ड्रागन फ्रुटको कुरा गर्दै हुनुहुन्थ्यो कि,
हजुर, ड्रागन फ्रुटको कुरा गर्दैछौँ आज हामी विशेष गरेर।
अनि यो ड्रागन फ्रुट कस्ता ठाउँमा हुन्छ, के मल हाल्नुपर्छ, एउटा बिरुवा र अर्को बिरुवाको डिस्टेन्स कति टाढा रोप्नुपर्छ, काठको खम्बामा राम्रो हुन्छ कि सिमेन्टको खम्बामा राम्रो हुन्छ कि? अस्ति एकदिन डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो एउटा बोटामा 50 किलो फल्छ भनेर। अब यो एउटा बोटामा 50 किलो फल्ने ड्रागन फ्रुट कस्तो हुन्छ, त्यो कहाँ पाइन्छ, त्यो साँच्चै हो कि उयो हावा मात्रै हो कि 50 किलो भनेर अघि भन्नुभयो 4-5 दिन अगाडि।
हजुर।
र यो विस्तृत बुझ्नका लागि मैले फोन गरेको।
हवस् त, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है, एकदमै राम्रो यहाँको जिज्ञासा रहेको छ। वास्तवमा यो ड्रागन फ्रुट होइन कसरी रोप्नुपर्छ, मलखादको कुरा भयो होइन, कति कति दूरीमा रोप्नुपर्छ, यो कहाँ पाइन्छ, साँच्चीकै फल्छ कि यो हावा कुरा मात्रै हो? हावा कुरा भएको भए यहाँले पक्कै यहाँ नेपालकै उत्पादन ल्याएर यहाँले देखाउँदिन थियौँ होला पक्कै। एकछिनपछि यहाँभित्रको फल पनि कस्तो हुन्छ त्यो पनि यहाँलाई हेराउने प्रयास गर्नेछौँ। डाक्टर साहब, उहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो कर्णेलजी झापाबाट गर्नुभयो। अब उहाँले चाहिँ यो हावा भन्ने कुरा गर्नुभयो, यो हावा कुराहरू होइन।
उहाँले के गर्नु पर्यो भने अहिले संसारमा कुनै पनि मान्छेले हावा कुरा गर्छ भने त्यो हावा कुरा हो कि होइन भन्ने कुरा तुरन्त जाने करेक्सन गर्न सकिन्छ। गएर गुगल छ, गुगलमा गएर उसले बोलेको कुरा सही हो कि होइन भनेर चेक गर्ने बित्तिकै जाने सबै कुरा थाहा हुन्छ। र त्यसपछि अब यो ड्रागन फ्रुट भनेको हामीले किन गर्छौँ भन्नुहुन्छ भने हामी सरकारले हामीलाई पठाएर यहाँ जाने एलाउन्स दिएर हामी आएर जाने यो गरेको कुराहरू होइन। हामी यस क्षेत्रमा लागेको अभियन्ता भएको हुनाले कमसेकम झन् छ नि सरकारले नगरे पनि हामी जाने यो कृषि टिभी छ, अब हामी पनि यसमा लागेको हुनाले यो जाने तपाईँहरू जस्तो कृषकलाई जाने एउटा जानकारी दिनुको लागि आएको। र कति मान्छेलाई त के छ भने नि यो वास्तवमा सरकारी मान्छेहरू हो, यो कृषि टिभी पनि सरकारले सञ्चालन गरेको भन्ने खालको भ्रम छ, त्यो कुरा पनि होइन। हामी तपाईँहरूलाई एउटा जाने भोलिन्टियरली हामीले जानेको कुराहरू तपाईँहरूलाई जाने सुनाएर तपाईँले यसबाट केही जाने फाइदा लिनुहोस् र जाने तपाईँहरू व्यावसायिक बन्नुहोस् भन्ने एउटा उद्देश्य हो। यो ड्रागन फ्रुटको जुन मैले भने यो अस्ति जुन भनियो त्यो एउटा बोटभन्दा पनि एउटा पोलमा 50 किलो भन्न त मैले जाने विभिन्न ठाउँमा ड्रागन फ्रुटको खेती गरेको मान्छेहरूसँग मैले सोधिराखेको छु। सोद्धाखेरि के छ भने यो 50 किलो भनेको एउटा जुन एउटा यो जब बढ्छ यसको जाने यो अलि के भन्छ भने यो लहरा जस्तो हुन्छ, लहरा जस्तो भएको यसलाई सपोर्ट चाहिन्छ।
लहरा जस्तो।
यो सपोर्ट भनेको यो यसको चाहिँ पोल हो। अब पोल कस्तो बनाउने भन्दाखेरि यो जाने एकपटक रोपेपछि 12-15 वर्षसम्म हुने भएको हुनाले काठको पोल त कुहेर जान्छ, यसलाई कि त फलाम चाहियो कि त सिमेन्टको पोल चाहियो। अब फलाममा के हुँदो रहेछ भने यसको जुन छ नि अलिक ठुलो भएपछि यसको जाने त्यो हाँगा थुप्रै खालको जरा निस्कन्छ। त्यो जरा निस्कने भएको हुनाले त्यो फलामको पोलहरूमा त्यति उपयुक्त नहुँदो रहेछ। त्यस कारण चाहिँ सिमेन्टको पोलहरू, त्यो सिमेन्टको पोलहरूलाई त्यो जराले एकदम यसलाई चाहिँ कक्रक्क चाहिँ समात्छ। समातेपछि त्यसलाई एउटा सपोर्ट हुन्छ। दोस्रो कुरा त्यो जराहरूमा पनि के हुन्छ भने त्यसले भएको अक्सिजनहरू त्यसपछिबाट आफूलाई चाहिने खाद्य पदार्थ पनि हावाबाट पनि सोसेर लिन सक्ने अवस्था भएको हुनाले यसलाई चाहिँ सिमेन्टको पोल गाड्नुपर्छ। एउटा पोलबाट अर्को पोलको दूरी भनेको झन्डै 8 देखि 9 फिट अथवा 8 देखि 10 फिटको बनाउन सकिन्छ। र एउटा पोल भनेको चार पाटे हुन्छ। चार पाटामा चारतिरबाट एक वटा चाहिँ बोटहरू सार्ने यसरी होइन, एउटा बोट एकतिर यसरी सार्यो, अर्को त नि अनि एउटा यो उत्तरतिर भयो, यो चाहिँ पश्चिमतिर एउटा सार्यो, दक्षिणतिर एउटा सार्यो, एउटा पूर्वतिर सार्यो।
अनि त्यो बढ्दै जान्छ लहरा जस्तो हैन?
यसरी एउटा पोलमा चारवटा सारिन्छ। चारवटा सारेपछि त्यसपछिबाट यो अलिक जब बढ्छ यो चाहिँ पातलो भएर चाहिँ यो त्यान्द्रो जस्तो भएर यो चाहिँ ढल्न थाल्छ। त्यसलाई चाहिँ बाँध्नुपर्छ त्यही पोलमा। त्यसरी बाँधेर अब यो बाँध्दा बाँध्दा के हुन्छ भने माथितिर एउटा चाहिँ सर्किल जस्तो अथवा चाहिँ गोलो जस्तो जहाँ कि यसरी बाहिर निस्कोस्, जहाँ बाहिर निस्केका हाँगोहरू चाहिँ त्यो झुन्डिएर त्यसमा फल लाग्छ। त्यो फल लाग्नुको लागि चाहिँ यसको विभिन्न तरिकाहरू छ। एउटा त त्यो फलामको चाहिँ रिङ पनि बनाउन सकिन्छ, अथवा चाहिँ कति व्यवसायीहरूले चाहिँ टायरहरू, मोटरसाइकलको टायर पनि राखेका छन्, कतिले ढलान गरे चाहिँ त्यसको गोलो जहाँ कि यो यसको जुन यसको चाहिँ स्टिम अथवा चाहिँ डाँठ हो त्यो छिर्न सक्छ, त्यो तरिकाले बनाएका छन्। र यसपछि अब एउटा पोलमा चारवटा सार्ने र चारवटाको उत्पादन भन्दाखेरि मैले चाहिँ यो चितवनमा, काभ्रेमा विभिन्न ठाउँमा सोधिराखेको छु कृषकहरूसँग कति उत्पादन गर्नुभयो भन्दाखेरि उहाँहरूको उत्पादन त 50 किलोभन्दा एउटा पोलबाट 50 किलोभन्दा पनि बढी छ एउटा पोलमा।
एउटा पुलबाट।
तर यो 50 किलो भनेको राम्रो मलजल भयो भने यो चाहिँ साधारण हो होइन, यो धेरै धेरै पनि होइन, थोरै पनि होइन। यो चाहिँ अब हामी बोल्दाखेरि के भयो भने अलिक त्यही स्केलमा त्यही तरिकाले बोल्नु पऱ्यो। 50 एउटा पोलमा भनेको एउटा बोटमा होइन, एउटा पोलमा 50 किलो फल्छ। अब यसको चाहिँ मूल्य कति भन्नुहुन्छ भने यो मैले यो हाम्रो वासुदेव ढकालजीले एकदम सस्तो तरिकाले विदेशबाट आयात गरेर नेपालका कृषकहरू अथवा व्यवसायीहरूले जानुन् भनेर उहाँले चाहिँ यो अभियन्ताको रूपमा चाहिँ उहाँले ल्याउनु भएको 450 रुपियाँ किलोमा यो रातो दिइरहनु भएको अवस्था छ। भनेपछि अब यो त अझ पनि विदेशबाट आउँदाखेरि पनि 450 रुपियाँ छ, यहाँ उत्पादन भएको यहाँभन्दा पनि महँगो थियो। र कृषकहरूले चाहिँ भोलि फलाउनु भयो भने यो मेरो विचारमा 200 रुपियाँ किलो भयो भने पनि यो एकदम नाफामूलक छ। र अब यसलाई मलहरू भन्नु
लगभग उहाँले अर्को पनि जिज्ञासा राख्नु भएको थियो, लगभग यो कस्तो ठाउँमा उत्पादन हुन्छ कि हुँदैन यहाँ झापामा भन्ने कुरा पनि गर्नुभएको छ, अथवा कस्तो माटो कस्तो हावापानी हुनुपर्छ भन्ने पनि जिज्ञासा रहेको थियो सायद।
अब होइन, झापामा हुन्छ, झापामा हुन्छ। यसलाई के छ, यसलाई सुक्खा टाइपको माटो जहाँ कि अब तराईमा पानी जम्ने जग्गाहरू धेरै हुन्छन्, हिलो टाइपको ढाप टाइपको जग्गाहरू हुन्छ, त्यसमा नरोप्ने र अलिकति पानी नजम्ने ठाउँ।
पानी नजम्ने ठाउँमा।
र त्यसपछि अब यसलाई मलाई उहाँलाई के भन्न चाहन्छु भने यसलाई एउटा ड्याङहरू बनाउने, त्यो माटो जाने त्यो जुन कुलेसो बनाउने, कुलेसोको माटो जाने उठाएर एउटा ड्याङहरू बनाउने, त्यो ड्याङ ड्याङमा पोलहरू गाड्ने, एउटा पोलबाट अर्को पोलको दूरी 8 देखि 10 फिटको दूरीमा पोलहरू गाड्ने। त्यसले गर्दाखेरि अब वर्षामा यदि पानी आयो भने पनि त्यो पानी निकासा भएरै जान्छ, त्यसले गर्दाखेरि त्यो वाटर लग हुँदैन। र अब यसलाई विभिन्न तरिकाले खेती गर्न सकिन्छ। मल भन्ने कुरा सबभन्दा राम्रो त कम्पोस्ट मल अथवा गाईबस्तुको मलै हो। यसलाई अर्ग्यानिक तरिकाबाट उत्पादन गर्न सक्ने सम्भावना पनि धेरै छ। र यसमा मैले धेरै मान्छेहरूसँग बुझ्दाखेरि अब मेरो आफ्नो अध्ययनले पनि अरूभन्दा यो सबैभन्दा सहिलो खेती हो। यो सहिलो खेती पनि हो, यो नाफामूलक पनि हो। अब एउटै पोलमा अब झन्डै एक रोपनीमा 80-90वटा अथवा झन्डै 100वटा पनि पोलहरू जान सक्छन् भनेपछि
र आज हामी विशेष गरेर तपाईहरुलाई ड्रागन फ्रुटको विषयमा सम्पूर्ण जानकारी गराउने प्रयास गर्दैछु। र साथसाथै तपाईहरु आज विशेष गरेर ड्रागन फ्रुटको बिरुवा कस्तो हुन्छ, फल कस्तो हुन्छ, फलभित्रको गुदी कस्तो हुन्छ त्यो पनि हामीले देखाउने विशेष प्रयास गरिरहेका छौँ। र साथै तपाईहरुले पनि यदि व्यावसायिक रूपले ड्रागन फ्रुटको यदि व्यावसायिक खेती गर्न चाहनुहुन्छ भने यति बेला सिजन पनि रहेको छ। र यो ड्रागन फ्रुट कहाँ पाइन्छ भन्दाखेरि अघि पनि भर्खरै तपाईँले गोर्खा अर्ग्यानिक हर्बल फार्मको नम्बर टिप्न सक्नुहुन्छ र यो नम्बर तपाईँहरूको टिभीको हाम्रो स्क्रलिङमा 24 घन्टा आइरहेको हुन्छ, त्यो नम्बर पनि टिप्न सक्नुहुन्छ, त्यहाँ पाउन सक्नुहुन्छ ड्रागन फ्रुट अथवा अन्य बहुमूल्य जडीबुटी पनि पाउन सक्नुहुन्छ बिरुवाहरू। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहे। र साथसाथै सम्पूर्ण जानकारीको लागि अझै यहाँहरूको जिज्ञासाहरू अझै हुनसक्छ। व्यावसायिक खेती गर्ने प्रविधि कति समयमा फल्छ र फल लागिसकेपछि यसको बजार कहाँ पाइन्छ भन्ने कुरा पनि जिज्ञासा हुनसक्छ। र जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा कल गर्दै गर्नुहोला 0155 30 222 मा। र यति बेला डाक्टर साहब ड्रागन फ्रुट कस्तो हुन्छ भन्नुभन्दा अगाडि पनि वास्तवमा यो व्यावसायिक रूपले ड्रागन फ्रुटको यदि खेती गरिसकेपछि वास्तवमा यसको बजार कस्तो रहन्छ जस्तो लाग्छ? यस्तो मूल्य त हरेक वर्ष घट्दै घट्दै गइरहेको हुन्छ, किनकि जति उत्पादन बढ्यो त्यति नै मूल्य घट्छ। कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, यो मलाई यो मूल्य घटेको छैन। किन घटेको छैन भन्दा नेपालमा उत्पादनै थिएन। अब कुनै कुनै कृषकहरूले अब 2-4 बोट लगाउनु भएको थियो, उहाँले उत्पादन गरेको कुरो त अब मसँग मात्रै छ भने चाहिँ मैले जति भनिदिएँ नि भयो, त्यस्तै खालको चाहिँ अवस्था भएको थियो। अब यसको चाहिँ व्यावसायिक तरिकाले खेती भएको छ, खेती भएपछि त यसले रियल प्राइस भनेको त अहिले यही चाहिँ मलाई लाग्छ। अब यो अहिले जुन विदेशबाट आएर जुन बजारमा छ त्यो पनि महँगो हो। मेरो विचारमा यो त कस्तो छ भने नि, एउटा पोलमा 50 किलो फल्छ भने 50 भनेको त 50 केजी, 50 केजीबाट अब 200को हिसाब गर्दा पनि 10,000 पर्यो होइन। यसले गर्दा त्यो पनि एकदम चाहिँ आयमूलक छ र यो घटेको अवस्था छैन यसको चाहिँ।
हस् हस् डाक्टर साहब, यति बेला हाम्रो माझमा पुनः कोही किसान मित्र हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ है। हेलो, हजुर नमस्ते, यहाँको शुभ नाम?
हजुर हजुर नमस्ते। मेरो जनक कतिवटा
जनकजी, कहाँदेखि?
धादिङदेखि।
धादिङदेखि। जनकजी, यहाँको जिज्ञासा के रहेको छ राख्नुहोस् है त डाक्टर साहबसँग।
हस् नमस्ते डाक्टर साहब।
हस्,
हजुर नमस्कार खतिवडाजी,
हजुर, म यहाँ धादिङ निवासी हुँ। म धादिङको बिच भागमा पर्छ र यसको ड्रागन फ्रुटको चाहिँ आज यो प्रसङ्ग आइरहेको रहेछ।
कुन ठाउँ भन्नुभयो?
मैले पनि यसको बिरुवा कहाँ पाइन्छ भन्ने सोचिरहेको थिएँ क्या।
हजुर हजुर,
हजुर, अनि त्यसको मूल्य कति पर्छ र बिरुवा कस्तो तपाईँको हामीले जहाँ पाए किन्दाखेरि राम्रो नराम्रो हुने दुई तिन थरी हुने हुन्छ कि हुँदैन, र बिरुवा कहाँ पाइन्छ होला, हामीले नजिक सम्पर्क कहाँ राख्न सकिन्छ होला?
अब
ड्रागन फ्रुटको लागि?
हजुर हजुर।
हजुर ठिकै छ, यहाँले कार्यक्रम हेर्दै गर्नुहोला है। ड्रागन फ्रुटको बिरुवा कहाँ पाइन्छ भन्दाखेरि गोर्खा अर्ग्यानिक हर्बल फार्ममा अघि पनि मैले भर्खरै भनेको थिएँ र तल स्क्रोलिङमा पनि गोर्खा अर्ग्यानिक हर्बल फार्मको नम्बर रहेको छ र अरू बेला पनि हाम्रो 55 30 200मा 10 बजेदेखि 5 बजेभित्र यदि नम्बर माग्नुभयो भने त्यहाँबाट पनि यहाँले पाउनुहुन्छ।
हस्। हजुर
र यसको खेती गर्ने प्रविधिको विषयमा यहाँले टेलिभिजन हेर्दै गर्नुहोला है त, सम्पूर्ण जानकारी यहाँले पाउनुहुन्छ।
हजुर हस्।
हस्त, धन्यवाद।
मलाई उहाँ धादिङकै कुराहरू गरौँ। धादिङ भनेको ड्रागन फ्रुटको लागि एकदम राम्रो ठाउँ हो। धादिङ मात्रै होइन, गोर्खा पनि त्यस्तै हो।
हजुर।
विशेष गरेर मलाई के लाग्छ भने यो मध्य पहाडी भेग, जस्तै यो गण्डकी अञ्चल अनि यो बागमती अञ्चल, त्यसपछि यो बिचहरूमा मध्य पहाडी भेगमा जग्गाहरू कस्तो भने बाँझो जग्गाहरू, रातो माटोको जग्गाहरू, अलि सुक्खा सुक्खा टाइपको, त्यो ठाउँमा अरू खेतीहरू त्यति उपयुक्त नहुने, यो खेती उपयुक्त किन हुन्छ भने यो त सिउँडी हो, यो त खासै सिउँडी हो नि यो त। हेर्नुहोस् है, यो सिउँडी वर्गको वनस्पति हो, यो सिउँडी हो।
सिउडी प्रजातिको, हजुर।
अनि यसलाई धेरै कस्तो भने नि अरू बालीहरू उपयुक्त नभएको ठाउँ पनि यो एकदम उपयुक्त हुन्छ। त्यति मात्रै होइन, यसको भविष्य कसरी बढी छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो देशको उत्तरीपट्टिको नाकाहरू खोलिरहेको अवस्था छ। हामी जाने दिनौँ हजारौँ के अरे सयौँ ट्रकहरूमा हामी सामान यहाँ ल्याइरहेका छौँ। त्यो सामान यहाँ जाने खसालेपछि अब त्यसपछि त्यो रित्तो ट्रक लिएर जानुपर्ने अवस्था भएको हुनाले हाम्रो देशबाट एउटा निकासी योग्य प्रडक्ट यो चाहिँ ड्रागन फ्रुट हो। त्यसपछिबाट यसलाई त कस्तो हुनुपर्ने, यसले नेपाल सरकारले नै यसलाई अभियानको रूपमा लिनु पर्यो र नेपाल सरकारले यसलाई आफ्नो तथा नीति तथा कार्यक्रममा ड्रागन फ्रुट भनेर समावेश गर्नु पर्यो। ड्रागन फ्रुट खेती गर्ने कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। त्यति मात्र होइन, ड्रागन फ्रुटको फर्महरूलाई चाहिँ एउटा लोनको व्यवस्था गर्नु पर्यो। मान्छेहरू व्यावसायिक हुन्छन्। अहिले संसारमा भियतनाम भनेको धेरै सबैभन्दा लिडिङ प्रड्युसर हो। चाइनामा पनि ड्रागन फ्रुटको खेती हुन्छ, तापनि चाइनामा त्यसको जुन ड्रागन फ्रुट छ त्यो भियतनामबाट आयात हुन्छ। र हाम्रो देशमा यो तिब्बतमा यो चाहिँ ड्रागन फ्रुट हुन सक्दैन। हामी तिब्बतसँग जोडिएका छौँ, त्यसले गर्दा पनि हाम्रो जुन नेपालमा ड्रागन फ्रुटको सम्भावना राम्रो छ।
हवस् त डाक्टर साहब, हाम्रो माझमा यति बेला अर्को किसान मित्र हुनुहुन्छ, उहाँको पनि जिज्ञासा लिइहालौँ। हेलो, नमस्ते।
हेलो हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म झापा भद्रपुरबाट बोलेको हजुर।
हजुर, झापादेखि। यहाँको शुभ नाम?
अरुण कुमार श्रेष्ठ हजुर।
अरुणजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर मैले पनि यो ड्रागन फ्रुट लाउने सोच बनाएको छु हजुर।
हजुर,
अब त्यसको के अरे अब बिरुवाको लागत कति, बजारको व्यवस्था कस्तो हुन्छ, अनि त्यो फलको के अरे वास्तविकता के बुझ्न खोजेको हजुर।
हवस् त अरुणजी, यहाँले पनि टेलिभिजन हेर्दै गर्नुहोला है त।
र सही कुरा
हवस् त, धन्यवाद।
यस्तो छ, यहाँ अहिले पनि अर्को कृषकले अथवा चाहिँ अर्को व्यवसायीले पनि सोध्नु भएको थियो यो बेर्नाको बारेमा। नेपालमा के छ भने बेर्ना भएपछि सबैलाई पुग्छ, बेर्ना भएपछि भयो, ड्रागन फ्रुट भनेपछि भयो, कुन प्रजाति भन्ने कुरो र कस्तो भेराइटी भन्ने कुरो र त्यसको चाहिँ उन्नत हो कि अथवा कस्तो भन्ने खालको कुराहरू कहिले कसैले पनि यसलाई चाहिँ ध्यान दिँदैन। र बजारमा हेर्दाखेरि केमा फरक पर्छ भन्दाखेरि मैले अस्ति एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँले चाहिँ विदेशबाट बेर्नाहरू आयात गरेर नेपालमा दिनुहुँदो रहेछ। र उहाँले के भन्नुभयो भने म चाहिँ तपाईँको लागत कति पर्छ र मलाई चाहिँ विभिन्न जातको नेपालमा मैले चाहिँ ड्रागन फ्रुटको चाहिँ सबै मदर प्लान्टहरू चाहिँ मैले मेन्टेन एउटा अनुसन्धानको लागि पनि सबभन्दा राम्रो कुन हुन्छ भनेर चाहिँ मैले राख्न खोजिरहेको छु। तपाईँले मलाई चाहिँ कति रुपियाँमा उपलब्ध गराउनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने मेरो मिनिमम पनि 200वटा किन्नुपर्छ र $7.15 भनेपछि युएस डलर भनेपछि कति भयो, झन्डै एउटा बेर्नालाई यस्तो बेर्ना उहाँले 900 भन्नुभयो है। र त्यो भनेको जाने त्यो अलिक उन्नत जातको बेर्नाहरू हो। अब तर अहिले नेपालमा कस्तो छ भने जुन बेर्नाहरू छन् त्यसपछिबाट अब यो सबै आउने इन्डियाबाटै आइरहेको छ। यसको चाहिँ यसको ओरिजिन त वास्तवमा मलेसिया भियतनामै हो र त्यसपछि
इन्डियाबाट आएको कति पर्छ डाक्टर साहब?
इन्डियाबाट आएको त्यही 200 हाराहारीमा छ। हामीले पनि किनेका पनि छौँ, त्यसपछिबाट हामीले पनि उत्पादन पनि गरेका छौँ। अब त्यसमा यो कति पर्छ भन्ने कुरा सबभन्दा पहिला त्यो बेर्नाको यो मूल्य केमा निर्माण हुन्छ भने कस्तो भेराइटी हो त्यो, सेतो हो कि रातो हो कि अथवा पहेँलो हो, र त्यसपछिबाट कुन साइजको छ अथवा त्यो कतिको हेल्दी छ अनि त्यसको टेस्ट कस्तो छ, यी विभिन्न खालको कुराहरूमा यसको डिपेन्ड हुन्छ। त्यसले गर्दाखेरि अब यसको चाहिँ मूल्य यति भन्ने खालको कुराहरू भन्ने कुरो यसमा अब हाम्रो देशमा यसको चाहिँ अनुसन्धान पनि भएको छैन, सरकारी निकायमा ड्रागन फ्रुटको बारेमा जान्ने मान्छेहरू पनि छैनन्, कार्यक्रम पनि छैन।
जस्तो बजारको माग अनुसार जस्तो भित्र फल तीन किसिमको हुन्छ भन्नुभयो, सेतो, रातो अनि पहेँलो, कसको माग बढिरहेको छ र स्वादको हिसाबले पनि?
हजुर हजुर। अब यसमा यस्तो छ, स्वादको हिसाबमा सबैभन्दा मिठो भनेको पहेँलो छ।
पहेँलो छ।
तर पहेँलो भनेको त्यो व्यावसायिक प्रयोजनको लागि, व्यावसायिक कृषकको लागि चाहिँ त्यसको खेती गर्न पनि अलिक गाह्रो हो। कमर्सियल्ली त्यति फिजिबल मलाई मेरो अनुसन्धानमा लागेको छैन। अब त्यसले बास्नादार पनि छ, मिठो पनि छ, तर उत्पादन त्यति धेरै हुँदैन कि। यहाँ त कृषकलाई के भयो भने नि खेती गरेपछि अन्य फलफुलभन्दा अथवा चाहिँ अन्य खाद्यान्न बालीभन्दा अलिक तरकारी बाली भनौँ अथवा अरू चाहिँ कि गेडागुडीको बालीभन्दा पनि नाफामूलक भए कृषकले यो नयाँ खेतीमा जाने। अब उस्तै हुन्छ भने त किन नयाँ खेती जाने? एउटा त कस्तो नयाँमा जाँदाखेरि थुप्रै रिक्सहरू हुन्छ, यो हुन्छ कि हुन्न भन्ने खालको सम्भावना भए, टेक्नोलोजी उनीहरूसँग छैन, सोध्नु पऱ्यो, विभिन्न खालका कुराहरू भएको हुनाले सबभन्दा पहिला यो खेती अन्य खेतीभन्दा धेरै नाफामूलक भयो भने त कृषकहरू जाने हुन्छन्। र मैले हेर्दाखेरि के छ भने अन्य खेतीभन्दा यो खेती सहिलो छ। र अब यो कस्तो भने यसको चाहिँ यो व्यवहारिक ज्ञानहरू प्रचार प्रसारको त अभाव छ। कति मान्छेले यो झन् ड्रागन फ्रुट भन्ने कुरा सुन्नु भएको पनि छैन। त्यसपछि यो नेपालको यो त सिउँडी देख्दा त सिउँडी जस्तो देखिन्छ, यो हाम्रो देशमा पनि यो सिउँडी छ, हाम्रै घरमा पाइने सिउँडी होला भन्ने खालको भ्रमहरू पनि छन्, तर त्यो कुराहरू होइन। र म फेरि पनि यहाँ के जोड दिन चाहन्छु भने यो बेर्नाको मूल्य भनेको भेराइटी अथवा चाहिँ भेराइटीले निर्धारण गर्छ, त्यो कहाँबाट ल्याइया हो, त्यसपछिबाट ती कुराहरूमा डिपेन्ड हुन्छन्। र यसपछिबाट रोपे, यो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने बेर्ना रोपेको एक वर्षभित्र पनि यसले उत्पादन दिन्छ।
कसरी लिन सकिन्छ जस्तो?
अब त्यसलाई अलि ठुलो साइजको बेर्ना, अब हेल्दी बेर्ना रोप्ने, अलि राम्रो मलजल गर्न सकियो भने एकै वर्ष पनि फल्छ, नत्र साधारणतया चाहिँ 2 वर्षभित्र फलिसक्छ। अब राम्रो केयर हुने भने हामीले पनि परीक्षण गरिरहेका छौँ, एकै वर्षभित्र पनि ड्रागन फ्रुट फल्छ। तर अलि राम्रो साइजको, एटलिस्ट यस्तो खालको साइजको बेर्ना रोपियो र राम्रो मलजल गरियो भने एक वर्षभित्र पनि यसले फल्न सक्छ। र अलिक सानो साइजको बेर्नाहरू अलि हेल्दी भएनन् भने त्यस्ता बेर्नाहरूलाई 2 वर्ष लाग्न सक्छ। अनि त्यसपछि फेरि त्यो बिउबाट पनि यसको बेर्ना।
भनेपछि बेर्नामै बढी पर्छ, प्रभाव पर्छ।
हजुर हो, यहाँ कृषकले के बुझ्नु पऱ्यो भने नि, यो कुन एउटा कस्तो खालको चाहिँ बेर्ना हो, कुन जात हो, कहाँबाट ल्याइएको थियो, अलि जाने साइन्टिफिक भेराइटीहरू। नेपालमा के छ भने नि अधिकांश कुराहरू जाने
हस् डाक्टर साहब, हाम्रो माझमा पुनः कोही किसान मित्र अघिदेखि होल्डमा हुनुहुन्छ, उहाँको पनि जिज्ञासा लिइहालौँ।
ल ठिक छ, उहाँहरू ल्याउनु है।
हेलो नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुली फिक्कल खाङसाङबाट गोपाल भुजेल भन्ने मान्छे होइन हजुर।
हजुर, सिन्धुलीदेखि गोपालजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर म चाहिँ यो ड्रागन खेती गर्न चाहन्छु होइन।
हस्।
विशेषतः ड्रागन तिन किसिमको हुँदो रहेछ, अनि त्यो मध्येमा पनि अब पहेँलोलाई चाहिँ अलिक उनी गर्नुपर्ने रहेछ, रातो भनेर त्यहाँ हेरिरहेको छु टिभी होइन। मेरो अलिक सुक्खा क्षेत्र, रातो माटो अलिक सुक्खा, दक्षिण फर्केको पाटो छ। मैले योभन्दा पहिला अगाडि पनि हेरेको थिएँ होइन। अनि अब यसलाई चाहिँ यस्तो बेर्ना कहाँ पाइन्छ अनि कसरी गर्न सकिन्छ अनि यो गर्दाखेरि यसको बजार कस्तो छ भनेर बुझ्न लागेको।
हस् त गोपालजी, यहाँले पनि टेलिभिजन हेर्दै गर्नुहोला है त। हवस् हवस्, धन्यवाद।
अब एउटा त उहाँ सिन्धुलीबाट कुरा गर्दै हुनुहुन्छ, सिन्धुली पनि यसको लागि चाहिँ उपयुक्त ठाउँ हो। अनि उहाँको अर्को जिज्ञासा के रह्यो भने मेरो ठाउँ अलिक सुक्खा छ, रातो माटो छ, त्यस्तै खालको सुक्खा र रातो माटोमा हुनसक्छ भनेर हामीले जानकारी दिएको आज। र त्यस कारण चाहिँ के भने नि झन् उपयोगी भयो।
झन् उपयोगी।
अब मल हाल्नुपर्छ। यो एउटा कुरा वनस्पतिमा अथवा रुखमा, जडीबुटीमा होस्, जुनसुकै रुख प्रजातिमा होस्, रुखले अथवा वनस्पतिले जडीबुटीले जति खान दियो त्यति नै त्यसले जाने रिटर्न दिन्छ। त्यस कारण यो कुरा जान्नु पऱ्यो, मल हाल्नुपर्छ। उहाँको जाने दक्षिण फर्केको भने सुख अलि घाम घमाइलो हुन्छ, जति बढी घाम लाग्यो त्यति नै बढी सजिलो हुने, त्यति नै धेरै फल्ने हुन्छ। र त्यसलाई प्रशस्त मात्रामा जाने खाना दिनु पऱ्यो। खाना दिनु पऱ्यो भनेको मल हाल्नु पऱ्यो। उहाँको जानेलाई उपयुक्त हुन्छ यो। र यसको जाने म अगाडि पनि भने यो बेर्ना त कहाँ पाइन्छ भन्दाखेरि अब यसमा हाम्रो जाने हाम्रो गोर्खा अर्ग्यानिक हर्बल फार्मले पनि हामीले दिइरहेका पनि छौँ।
गोर्खा अर्ग्यानिक हर्बल फार्ममा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
र त्यसपछिबाट अब यसको बजार कहाँ छ, यसको जाने यो नेपालमै बजार छ। यो जाने हाम्रो वासुदेव ढकालजीले अब नेपालमा यो धेरै महँगो भयो, यसको चाहिँ उहाँ अभियन्ता हो, म उहाँसँग लगभग धेरै लामो समय चिन्छु। यति मात्रै होइन, उहाँले धेरै धेरै प्रकारका फलफुलहरू यसरी जाने यसलाई प्रचार प्रसार गरेर चाहिँ कृषकसम्म समस्या पुर्याउनु भएको छ। र यो यसको मूल्य मैले अहिले तिरिरहेको 450 रुपियाँ हो किलोको। यो मूल्य पनि भोलि कृषकले उत्पादन गर्यो भने यो मूल्य छ नि 200 रुपियाँ भयो भने किसानलाई प्रशस्त नाफा हुन्छ होइन। र त्यसपछिबाट अहिले त अझ यो मूल्य त अझ छ नि महँगै छ। र अहिले उहाँले दिएको नेपाल अधिराज्यभरि सबैभन्दा सस्तो, कृषकहरूले खाउन्, यसको टेस्ट लिउन्, यसबाट फाइदा होस् भनेर उहाँले आफैले विदेशबाट एउटा उहाँको हबी भएको हुनाले उहाँले ल्याएर चाहिँ त्यहाँ वितरण गर्नुभएको छ होइन। र त्यसपछि यसमा दुईवटा भेराइटी छन्।
जसो नेपाल सरकारको त्यति ध्यान केन्द्रित नभएको हुनाले मैले बुझ्दाखेरि उहाँ कृषि क्षेत्रमा निकै सम्भावना रहेको छ। कृषि क्षेत्रमा धेरै सम्भावना भएको हुनाले उहाँको पनि एउटै उद्देश्य रहेको छ, कृषि क्षेत्रमै आत्मनिर्भर होस् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, विदेश हुनु नपरोस् जस्तो लागेको रहेछ।
हजुर हो,
र डाक्टर साहब, यो फल काटेर देखाउनुहुन्छ कि वास्तवमा रातो र सेतो छ भन्नुभयो होइन?
ल यसलाई म यसलाई ल है त, यो सबभन्दा पहिला यो अब हामी धारा हुन्थ्यो भने यसलाई एकपल्ट पखाल्न उपयुक्त हुन्थ्यो, यहाँ धारा पानी भएन।
हजुर हजुर हजुर, तर पखालेर चाहिँ काट्नुपर्छ।
यसलाई यो अगाडिको यसलाई चाहिँ छ नि यो अगाडिको टुप्पा काटिदिने यसरी हामीले काट्यौँ होइन।
हजुर हजुर।
त्यसपछि यो पछाडिको भेट्ना पनि काटिदिने होइन। र त्यसपछिबाट यो अलिअलि खुर्की राम्रै हुन्छ होइन। त्यसपछि अनि यसलाई काट्न यसमा काँडाहरू हुँदैन, त्यसपछि नरम हुन्छ, यसलाई ह्यान्डलिङ गर्न पनि सजिलो हुन्छ।
हजुर, बोटमा मात्रै काँडा हुन्छ यसको होइन?
हजुर, यसको बोटामा मात्रै काँडा हुन्छ। काँडा भन्नाले त्यस्तो ठुलो काँडा हुँदैन, जब चाहिँ यो लामो हुन्छ त्यो काँडाहरूको चाहिँ साइज घट्दै जान्छ।
सानो सानो।
र त्यसपछिबाट सुरुको अवस्थामा अलिक काँडा हुन्छन्, सिउँडी जस्तै हुन्छ, पछि गएपछि त्यो काँडाहरूको जुन लम्बाइ छ नि घट्छ।
हजुर हजुर।
यसरी काट्ने होइन।
हो, कस्तो रातो रहेको छ,
होइन त। ल म यहाँबाट देखाउन चाहन्छु, यो भनेको रातो भेराइटी हो होइन, यो रातो हो होइन, होइन।
रातो भेराइटीको। हात अझै नजिक गर्नुहोस् त।
ल होइन, यो रातो भेराइटी, यो सेतोभन्दा यो अलि मूल्यवान पनि छ।
हजुर हजुर हजुर, रातो भेराइटी।
यसको चाहिँ बजार भनेको यो अमेरिका, त्यसपछिबाट युरोप अनि एसियन बजारहरूमा पनि यसको मूल्य $4, $3.5 अमेरिकातिर त्यस्तो अवस्था, एक पाउन्डलाई $3, $3.5 जति छ। त्यसले गर्दाखेरि यसरी काटियो। यसलाई अझ हामीले पनि छ नि, अझ यसलाई फेरि यसरी काट्न सकिन्छ होइन, र यसलाई पनि फेरि यसरी काट्न सकिन्छ। यसरी हामी चार भागमा बाँड्यौँ। लक्ष्मीजी, यो उहाँलाई काटेर मात्रै होइन, हामी खाएरै पनि देखाइदिउँ होइन। हाम्रो जाने क्यामेराको भाइलाई पनि दिइदिनुहोस् है,
हजुर हजुर हजुर। अहिले जस यसरी चाहिँ मजाले यहाँ हेर्नुहोस् त, यसरी मजाले जसरी हामीले केराको बोक्रा निकाल्छौँ, एकैछिनपछि कार्यक्रम सकेपछि उहाँलाई पनि दिन्छौँ।
होइन। ल उता होइन, त्यसपछिबाट छ नि अब हजुर यसलाई छ नि यसरी छ नि, ल होइन,
यसरी यहाँले हेर्न सक्नुहुन्छ, केराको बोक्रा यसरी निकाले जस्तै खान सक्नुहुन्छ है त। अनि कस्तो अब म पनि खान चाहन्छु, सायद पक्कै मिठो छ होला।
ल होइन। यसलाई कतिले यो खाने हुने हो कि देखाउने मात्रै हो कि भन्ने खालको कुराहरू त्यो पनि जाने हामीले होइन।
त्यो पनि मनमा लाग्न सक्छ, किनकि केही समय एकजना किसान मित्रले होइन, तपाईँहरूले मुखले भनेर मात्रै भयो होइन, त्यो बिरुवा पनि हामीलाई देखाइदिएको भए बल्ल थाहा हुन्थ्यो, तपाईँहरूको गफ हावा गफ हो कि भन्ने कुरा नै भएको भएर यहाँहरूले काटेर खाएर चाखेर नै देखाइदिएको हो।
र ल यसलाई त्यही त नि हो। अब यसलाई अर्को चाहिँ सेतो भेराइटीलाई पनि यसरी काटौँ होइन।
हजुर, अर्को भेराइटी पनि जुन अर्को जातमा पनि रहेको छ, जुन सेतो रहेको छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।
हेर्नुहोस् है, बाहिर देख्दा त उस्तै उस्तै हुन्छ, भित्र सेतो हुन्छ।
तर भित्र चाहिँ हजुर गुदी चाहिँ फरक किसिमको रहेको छ।
अब यो रातो र सेतोमा मूल्य, बजारको मूल्य बढी अलि रातोको बढी छ होइन, रातोको मूल्य बढी छ। स्वाद पनि सबभन्दा बढी स्वादिलो पहेँलो हुन्छ,
पहिलो पछिको सेतो हो,
पहेँलो पछिको रातो हुन्छ, रातो पछिको यो हुन्छ।
सेतो हुन्छ।
अब त्यसपछि स्वास्थ्यको दृष्टिकोणले
बजारको भाउ कतिको फरक फरक रहेको हुन्छ डाक्टर साहब?
अब बजारमा यो रातोको अलि बढी छ, हजुर रातोको अलि बढी छ।
जस्तो रातो सेतो पहिलोमा रातोको अलिक बढी छ, मूल्य फरक फरक।
अब यसले अस्ति म क्या यो नर्थ अमेरिकाको बजारतिर हेर्दाखेरि अब $3.99, $3.5 पर पाउन्ड भनेको 450को झन्डै आधा किलोलाई 4 किलो के अरे झन्डै 3.5देखि $4 भनेको अब $4 भनेको 400, झन्डै 400भन्दा अलिक स्लाइटली बढी भयो, त्यस्तो खालको छ। यसरी यसलाई पनि हामी फेरि यसरी काट्न सकिन्छ। यो चाहिँ सेतो भेराइटी हो। र यो जुन साना साना जुन छ नि यो सेतोको बिचमा काला काला जुन दानाहरू छन् यो बिउहरू हो। अहिले हामीले बिउ भन्दाखेरि यही बिउबाट पनि यसलाई उमार्न सकिन्छ, तर
तर यो कति समय लाग्छ? जो कालो कालो देखेको त्यो चाहिँ बिउ हो।
बिउहरू हो। अब यसको फाइदा भनेको जुन छ नि, हामीले यो ड्रागन फ्रुटको सबैभन्दा बढी बेनिफिट भनेको ओमेगा 3 र ओमेगा 6 जुन पाइन्छ यो बिउमा पाइन्छ। यो कालो तिल जस्तो हुन्छ,
जस्तो अरू फलहरूको हामीले बिउ चाहिँ फाल्छौँ, तर ड्रागन फ्रुटको बिउ सहितको खानुपर्छ।
हामी बिउसहित खाइन्छौँ। अब यसले जुन ओमेगा 3 ओमेगा 6 प्राप्त हुन्छ यसबाट पाइन्छ। त्यसले गर्दाखेरि यो जब यसको सेवनले मानव शरीरलाई चाहिने सबै कुराहरूको कुरा ओमेगा 3 देखि लिएर एन्टिअक्सिडेन्टदेखि लिएर भिटामिनहरूदेखि खनिजहरू सबै प्राप्त हुन्छ। र त्यसपछि यसको यति मात्रै होइन, यसबाट थुप्रै प्रडक्टहरू बन्छन्। यसको जाने जुन एउटा यो रातोको अथवा यो सेतोको जुन छ नि गुदी भनौँ न, यसलाई यसैको जाने वास बनाएर सिधै पनि अनुहारमा वास गर्ने भने त्यसलाई छालालाई नरम बनाउँछ। अनि यसको सेवनले अर्को यो विशेष गरेर महिलाहरूको लागि चाहिँ यो अत्यधिक राम्रो, यसबाट चाहिँ त्यो लिपस्टिक पनि बन्छ। त्यति मात्रै होइन, यसको रातो सेतोबाट पनि बन्छ।
रातोले, रातोले। हजुर।
त्यसपछिबाट यसको जुन सेवनले के हुन्छ भने नि त्यो चाहिँ छालालाई नरम बनाउने, अनि त्यसपछिबाट चाहिँ बुढ्यौलीपनलाई कम्ती गराउने। भनेपछि मान्छेले यसको सेवनले जब मान्छेले रेगुलर खान्छ नि, मान्छेको चाहिँ एन्टी एजिङको काम गर्छ।
यसको सेवनले।
यो त्यो बेनिफिट हो। यसका चाहिँ थुप्रै खालका यसका चाहिँ फाइदाहरू छन्।
फाइदाहरू रहेको छ।
त्यसमा पनि
भनेपछि यो सबैजनाले सेवन गर्नुपर्ने रहेको छ, अति आवश्यक रहेको छ।
सबै सेवनले। अनि यसको चाहिँ फेरि कस्तो छ भने खान सजिलो छ। अब अरू कुराहरू कुनै पनि स्वादहरू कस्तो नमिठो हुने, अलि चाहिँ बिटर हुने अथवा चाहिँ टर्रो हुने खालका पनि छन् नि त। अन्य फलफुलहरू सबैलाई सबै फलफुल सबै स्वाद मन पर्दैन। यो भनेको इन्टरनेसनल टेस्ट हो भने मतलब।
डाक्टर साहब, अन्त्यमा जाँदा जाँदै समयमा हामी एकदम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर,
जाँदा जाँदै यसको रोप्ने सिजन कहिलेदेखि कहिलेसम्म छोटो मिठोमा, र यो कुन सिजनमा फल्छ, फल्ने सिजन, फल पाउने सिजन, र कति वर्षसम्म निरन्तर यसले उत्पादन दिन्छ, यसको विषयमा छोटो मिठोमा जाँदा जाँदै।
अब यसको अब एउटा कुरा के छ भने यसलाई 12 महिना रोप्न सकिन्छ।
तर पनि सबैभन्दा उपयुक्त रोप्ने सिजन भनेको यो हिउँदको समय हो। किनभने बिरुवामा त्यो यतिखेर बिरुवा जुनसुकै वनस्पति पनि डर्मेन्ट स्टेजमा हुन्छन्, त्यो डर्मेन्ट अवस्थामा भएको वनस्पति सर्न सक्ने अवस्था बढी हुन्छ। अहिले रोपियो भने
तराईदेखि कति भूभाग कति उचाइसम्म हुन्छ?
यो 1400-1500 मिटरसम्मको तराईदेखिबाट, र यसमा अहिले रोपेर फाइदा के हुन्छ भन्नुहुन्छ भने नि, अहिले हिउँदमा रोपियो भने फागुन लागेपछि गर्मी सुरु हुन्छ।
1400-1500 मिटरसम्म।
गर्मी सुरु हुने बित्तिकै यसलाई मलजल पायो भने त्यसले जुन छ नि छिट्टै चाहिँ यसको वृद्धि हुन्छ। र अहिले रोपियो भने एकै वर्षभित्र मलजल यदि पायो भने एकै वर्षभित्र पनि यसले उत्पादन दिन सक्छ। र अब त्यस वर्षामा नै रोप्न सकिन्छ, पानी परेको सिजनमा रोप्न सकिन्छ। तर त्यसको बेफाइदा के हुन्छ भने नि, त्यसलाई त्यो मान्छे ग्रोइङ स्टेज अथवा चाहिँ यो जुन वृद्धि हुने एउटा पिरियड हो त्यसले सर्नलाई त्यो खर्च हुन्छ। त्यसले गर्दाखेरि बेनिफिट भनेको के हुन्छ भने नि,
निरन्तर कति वर्षसम्म उत्पादन दिन्छ?
यसलाई 12-15 वर्षसम्म निरन्तर रूपमा उत्पादन दिन सक्छ। त्यसलाई काटछाँटको जरुरत पर्छ। त्यसले गर्दाखेरि एकपटक लगाएपछि यसको चाहिँ लामो समयसम्म यसले उत्पादन दिन्छ। र यसको काटछाँट भने हरेक वर्ष गर्नुपर्छ। र यसको सबभन्दा महत्त्वपूर्ण कुराहरू कहिले उत्पादन कति वर्षमा भन्दाखेरि मैले अगाडि पनि फेरि भनिहालेँ, एक वर्षभित्र पनि यसलाई राम्रो बिरुवा, हेल्दी, रोग नलागेको र राम्रो ठाउँमा राम्रो तरिकाले सारियो भने एकै वर्षभित्र पनि यसले उत्पादन दिन सुरु गर्छ। नत्र भने 2 वर्षभित्र यसले चाहिँ सहीले उत्पादन दिन्छ। तर अब फेरि यदि बिउबाट हो भने अलिकति लामो समय लिन सक्छ। र यता यसका चाहिँ एग्रोनोमिक कुराहरू भए र यसको चाहिँ त्योभन्दा पनि नेपालमा यो जुन यसको व्यावसायिक रूपमा खेती भयो भने नेपालले लगानी म चाहिँ निकासी गरौँ भन्छ, निकासी गर्ने कुरो केही पनि छैन। वास्तवमा यो प्रडक्ट भनेको नेपालबाट निकासी हुन सक्ने एउटा चाहिँ ठुलो पोटेन्सियल भएको सम्भावनाको हो।
धेरै सम्भावना छ र हाम्रो नेपालमा पनि राम्रो बजार रहेको छ।
र तर यसमा के छ भने।
हस् त डाक्टर साहब, धेरै धेरै धन्यवाद। कार्यक्रमको समय पनि समाप्त भइसकेको छ र आज हाम्रो कार्यक्रम हेरेर हेलो किसान हेरेर साथ दिनुभयो, फोन गर्नुभयो, यसको लागि सम्पूर्ण दर्शक तथा आम कृषकहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को मङ्गलबार पुनः वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ यस्तै विशेष गरेर फलसहित अथवा बिरुवासहित लिएर तपाईँहरूलाई चिनाउने र सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। र आजको लागि आजको अतिथि वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईका साथ म लक्ष्मी पनि बिदा हुन चाहन्छु। हस्त कृषि टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।